त्यस्तै खालका रेप गर्ने व्यक्तिहरूले ताली बजाउँछन् कि त्यस्तै खालका।
आलु जस्तो हो कि पिँडालु जस्तो गायक हुनुहुन्छ, यहीँबाट प्रश्न हुन्छ। हेलो, हजुर, दुर्गेश थापाजी बोल्नुभयो? के अर्थ हो?
गीत उहाँको लागि फाइदा होला, उहाँको लागि चाहिँ आउनुहुन्छ, चर्चामा आउनुहुन्छ, अहिले पनि ट्रेनिङमा परिरहेको छ होइन, चाहिँ त्यो आफ्नो ठाउँमा होला। तर गीत सङ्गीतको चाहिँ एउटा चाहिँ कस्तो बेइज्जत हुन्छ यस्तो किसिमले। बसे औला भने मेरो उठ्ने पालो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। पछिल्लो समय विभिन्न किसिमका चर्चाका विषयहरू आइरहेका छन्। केही समय अगाडि कन्ट्रोभर्सीमा फस्नुभएका गायक दुर्गेश थापा, जुन जनता जान्न चाहन्छन् कार्यक्रममा, ऋषि धमालाकै कार्यक्रममा उहाँलाई जुन गीत गाउन दिएको थियो त्यो गीतबाट उहाँ विवादित हुनुभएको थियो र अहिले पछिल्लो समय उहाँले आफूलाई त्यही कन्ट्रोभर्सी सँगै ढालेर उहाँले आफूलाई आलो जस्तो गायक भनेर उहाँले आफूलाई विश्लेषण गरेर गाना निकाल्नु भएको छ। यो विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरहरूलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
उहाँले जुन
हजुरहरू भन्नाले को को हो पहिला बताइदिनु पर्यो स्पष्ट।
पुण्य गौतम र हामीसँग हरि उदासीजी हुनुहुन्छ। हजुरहरूलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
Thank you so much, नमस्कार।
अनि यो उहाँले जुन गाउनु भएको छ नि दुर्गेश थापाजीले, यो पछिल्लो समय उहाँको यो कन्ट्रोभर्सी जुन उहाँले गाउनुभएको गीतलाई कसरी लग्नु भएको छ हजुरहरूले?
हजुर, पहिला मलाई नै भन्नुभयो होला, मपट्टि हेर्नुभयो र म सर्टकटमा यसको जवाफ दिइसकेपछि हरिजीपट्टि केन्द्रित हुन्छ प्रश्न।
हजुर
र म आफू चाहिँ व्यक्तिगत रूपमा बाथरुमतिर गाउन पनि असफल भएको मान्छे, बाथरुम सिङ्गर भन्दा रहेछन् त्यो पनि क्वालिटी नभएको मान्छे, बोरा च्यातिए जस्तो स्वर छ।
हजुर
त्यसकारण म यति मात्रै भन्छु, गीत सङ्गीतलाई हृदयदेखि नै माया गर्छु, अगाध स्नेह गर्छु।
हजुर
गायक कलाकार राष्ट्रका गहना हुन्, उनीहरूलाई सम्मान गर्नुपर्छ भन्ने कुरो हामीले जहिले पनि आत्मसात गरेका छौँ। जहाँसम्म दुर्गेश थापाजीको कुरा गर्नुभयो, अब तपाईँले दुर्गेश थापाजीकै कुरा गर्नुभएको होला, दुर्गेश गौतम पनि हुनुहुन्छ एकजना, दुर्गेश मात्रै भन्नुभयो।
हजुर। होइन, दुर्गेश थापा गायककै कुरा गरेको उहाँले।
ए हजुर, ल धन्यवाद। र दुर्गेश थापाजीमा एउटा विशेष खालको ट्यालेन्ट मैले नजर गरेको छु, खुबी छ, हेर्दा पनि दबङ ह्यान्डसम, एकदम अहिले यङ जेनेरेसनले खोजेको जस्तै लुकिङ छ।
हजुर हजुर
तर उहाँ एकदमै बेला बेलामा कन्ट्रोभर्सीमा पर्ने गीत गाएर आफूलाई एउटा सधैँ ल्यामलाइटमा ल्याउन, चर्चामा ल्याउन सफल हो।
हजुर
र शान्त तलाउमा बेला बेलामा उहाँले सङ्गीतका ढुङ्गाहरू प्याट्ट प्याट्ट हानेर तरङ्ग बच्चाइदिनुहुन्छ, उहाँको त्यो खास विशेषता मैले मानेको छु।
हजुर
र अर्को कुरा के छ भने यो गायन सङ्गीत कला क्षेत्रमा उहाँ पनि त्यसको दिग्गज हुनुहुन्छ, फिल्मी कलाकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ।
हजुर।
यो क्षेत्रमा चाहिँ यो पुण्य गौतम अलिकति अदना हो, तैपनि आफ्नो सामान्य ज्ञानले देखेको, विवेकले देखेको कुरा म के भन्न चाहन्छु भने, बब मार्लीलाई एकचोटि सोधिएको थियो कि बफेलो सोल्जर्स गाउने, तपाईँ यदि कुनै विवादमा नपरिकन अगाडि बढ्नुहुन्छ भने त्यो जीवनमा कस्तो मान्नुहुन्छ भनेर सोद्धा उहाँले के भन्नुभएको थियो भने, विवाद र कन्ट्रोभर्सी बिनाको जीवन कलाकार र गायकहरूको हकमा सम्भवै छैन रे।
यो सँगसँगै हामी
त्यसकारण नारायण गोपाल पनि पर्नुभयो। म तपाईँलाई के भन्न चाहन्छु स्पष्ट रूपमा भने, अब हेर्नुहोस्, दुर्गेशजीले एकताका चिसो बियर, ह्याप्पी तिहार, ल साथी हो गाँजा खाउँ, भाङ खाउँ, चरेस खाउँ, ट्यापे मुन्द्रे बनाऊ भन्ने टाइपको गीत गाउनुभयो।
हजुर
रामेशले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भनेर तेस्रो जनआन्दोलनलाई जुरुक्कै उचालिदिनु भयो।
हजुर।
अनि दुर्गेश थापाजीले गाँजा खाउँ, चरेस खाउँ, बिच बिचमा टाइपको।
अनि धेरै धेरै लामो नगरौँ, उहाँलाई पनि बोल्न।
त्यसकारण अब गायकहरू पनि हेर्नका हुन्छन्।
हजुर।
दुर्गेश थापाजी भनेको एक हिसाबले चाहे जेसुकै होस्, नाम होस् वा बदनाम, वा सधैँभरि चर्चामा छाइरहने, अहिले ट्रेन्डिङ नम्बर 1 मा पनि पर्न सफल एउटा गायक हुनुहुन्छ। उहाँको गायकीलाई चाहिँ कदर गरौँ।
यसैसँगै हामी हरि उदासीजीसँग जान चाहन्छु। हरि उदासीजी, उहाँलाई के आरोप लागिरहेछ भने उहाँ बेला बेलामा चर्चामा आउन जे पनि गर्न तयार भएको गायक भन्ने किसिमको आरोप पनि दर्शकहरू लगाइरहेछन्, कसरी लिनुहुन्छ?
हजुर, म त उहाँलाई गायकै भन्दिनँ, गायकै होइन। गायकमा यस्तोपना हुँदैन। गायक भनेको कस्तो एउटा सरगमभित्र खेल्ने, लाई गायक भनिन्छ। जस्तो अहिले फर इक्जाम्पल भन्दाखेरि अनर्थ लाग्ला, हरिदासले जसको पनि विरोध गर्छ, खालि बङ्गरा मात्रै झार्छु भनेर भन्न आउँछ, मलाई बोलेकै रिप भइहाल्छ, फेरि पुण्यसँग जोडेकै हाम्रो दुईजनालाई श्रद्धाञ्जली भनिहाल्छ, कमेन्ट हेर्नु होला होइन,
हजुर,
हाम्रो आयु नै बढाइरहेछन्,
बढाइरहेछन् है। यो कुरा चाहिँ सत्य हो होइन। त्यस कारणले के कुरो सुन्नुहोस् न, हरिदासले के कुरा बोल्छ, पुण्यले के कुरा बोल्छ, यिनीहरूले ठिक बोले कि बेठिक बोले कि गलत बोले कि सही बोले भन्ने खालको चाहिँ त्यसको खालको चाहिँ गहिराइसम्म नपुगिकन अनुहार देख्ने बित्तिकै सकाइहाल्नुहुन्छ उहाँहरूले होइन।
उहाँलाई के भन्ने?
तर म के भन्न चाहन्छु भनेदेखि गीत सङ्गीत भनेको not a jokes, यो सानो कुरा हुँदैन। जस्तो तपाईँको अहिले भर्खरै अर्जुन विककै कुरा गरौँ, त्यो जबरजस्ती लादेर हुन्छ र गायक हो र, म पनि एउटा गायक हो नि, गाह्रो गाह्रो छ नि गायक बन्नलाई, सिङ्गर बन्न त्यतिको सजिलो छैन, आवाजले पनि साथ दिनुपर्छ, अनि त्यसको सूत्रहरू पनि जान्नु पर्यो, सरगमहरू जान्नु पर्यो, हरेक कुराहरू चाहिँ त्यसका प्याटर्न छन्।
हजुर हजुर
जस्तो भने चाहिँ अनि दुर्गेशजी चाहिँ उल्टो हिँड्ने गायक हुनुहुन्छ, उहाँ चर्चा मात्रै आउने चर्चामा होइन, जस्तो सुल्टो हिँड्यो भने सबैले चाहिँ हिँडेका त उनी भने उल्टो हिँड्नु कसरी हिँड्दो रहेछ यो भनेर होइन, उहाँको लागि फाइदा होला, उहाँको लागि चाहिँ आउनुहुन्छ, चर्चामा आउनुहुन्छ, अहिले पनि ट्रेनिङमा परिरहेको छ होइन, चाहिँ त्यो आफ्नो ठाउँमा होला।
हजुर।
तर गीत सङ्गीतको चाहिँ एउटा चाहिँ कस्तो बेइज्जत हुन्छ, यस्तो किसिमले गीत सङ्गीतको चाहिँ बेइज्जत हुन्छ एकदम, बिल्कुल हुँदै होइन। कहिले उहाँ चाहिँ ह्याप्पी तिहार उहाँले भनिहाल्नु भयो, ह्याप्पी तिहार चिसो बियर भन्नुभयो, कहिले चाहिँ लेडिजको कपडा लगाएर गरेको छ विभिन्न खालको चाहिँ,
कहिले बिच बिचमा
होइन, दर्शकहरूले त उहाँलाई नै रुचाउनुको कारण के होला?
कहिले बिच बिचमा होइन। सुन होइन, दर्शक सबैले नभन्नुहोस्, यहाँ चाहिँ फेरि तपाईँ पनि 3 करोड भन्नुभयो कि यहाँ 3 करोड भनिहाल्छ, फेरि 3 करोड लिइहालिन्छ होइन। त्यस कारणले दर्शक आफ्ना क्याटेगोरीका हुन्छन् होइन।
3 करोडको ठेक्का नल्याउँ।
जस्तो चलचित्रमा म एउटा चलचित्रकर्मी, मैले बनाएको चलचित्र अथवा मैले खेलेको एक्टिङहरूलाई हलमा विभिन्न किसिमका ताली आउँछ होइन। कहिले भिलेनले हिरोइनलाई लहटेर रेप गर्दाखेरि ताली आउँछ त यार, त्यो त होइन त, समाजको विकृति हो नि त। तर त्यहाँ कसले पनि त्यस्तै खालका रेप गर्ने व्यक्तिहरूले ताली बजाउँछन् कि, त्यस्तै खालका रियल जीवनमा रेप गर्नेहरूले ताली बजाउँछन् होइन। पकेट मार्दा पकेट मार्को ताली आउँछ, त्यहाँ को पकेट मार्दछ कि त्यसले राम्रो छ पकेट मार्दैछ ताली आउँछ। राम्रो चिजलाई जस्तो हिरोको इन्ट्री हुँदा हिरोलाई पनि ताली बजाउँछ। त्यस कारणले सबै दर्शक नभन्नु, सबै दर्शकको ती भावना होइन, त्यस्तै किसिमका व्यक्तिहरूले, त्यही थोर बहुतका त्यस्ता किसिमका व्यक्तिहरूले चाहिँ त्यसलाई रुचाइन्छ। र अहिले एक किसिमको देशमा चाहिँ देशका सारा संसारको कुरा गर्नु हुन्छ भनेदेखि अहिले यतिखेर देशलाई चाहिँ त्यो चाहिँ आलु जस्तोको खाँचो होइन कि, त्यस्तो होइन।
हजुर
देशलाई एउटा फुल, एउटा राम्रो एउटा फुलको चाहिँ आवश्यक छ। देश सुन्दर बन्नुपर्छ। देश अहिले किचल गाँडै भइरहेछ, देश चारैतिर कहीँ झन्डा जलाउने भइरहेछ, कहीँ के भइरहेको छ, कहीँ भनेपछि एउटा पागलको बस्तीभित्र छिरेर हेरेको जस्तो अवस्था छ हाम्रो देशमा। भनेपछि त्यो किसिमको होइन। मैले त राष्ट्रिय झन्डाको गीत बनाउँदैछु त, म पनि सक्छु नि, पिँडालु जस्तो पनि बनाउन सक्छु कि, आलु जस्तो पनि म
हजुर।
कोक्यो नि पीडालु,
पिँडालु है, म सबैलाई मुखा कोच्याएर कोच्याइहाल्छु होइन।
अनि त्यसले दिन खोजेको सन्देश त पोजिटिभ छ नि समाजमा।
सुन्नुहोस्, ओ होइन, सुन्नुहोस्, त्यसरी होइन, पोजिटिभ जस्तो एउटा प्रस्तुतिमा पनि भर पर्छ। हेर्नुहोस्, जस्तो भनौँ न, अब म यहाँ एउटा चाहिँ जस्तो भन्नु यहीँ नै कुरा गरौँ ल, अझ मलाई भन्दा चाहिँ पुण्यजीलाई राम्रो दृष्टिले हेर्छन् मान्छेले। म त यी अरू पाइन्ट पनि रफ लगाइरहेको छु, उहाँले लाउनु भएको छैन नि होइन। मलाई अलिकति रफ टफमै बोल्छु म होइन, त्यस कारणले अझ मलाई मन पराउँछन् होइन होइन होइन।
रफु मास्टर नै हुनुहुन्छ।
त्यस कारणले मैले भन्नु खोजेको ठ्याक्क लुक्स के हुन्छ, लुक्स त्यो गीतको पनि एउटा लुक्स। र अर्को कुरा एउटा हामी कलाकार समाजको दर्पण भनिराख्दाखेरि होइन, समाजका ऐना, समाजको दर्पण भनिराख्दाखेरि हामीले दिने सन्देश के, हामीले गरेका कुराहरू त्यहाँसम्म म्यासेज पुग्ने कुरा के, एक कुरा दिन जरुरी छ। स्ट्रक्चर, मैले स्ट्रक्चर त्यस्तो खालको एउटा चाहिँ त्यस्तो खालको मैले दिएँ भनेदेखि त्यसले सन्देश त के दिन सक्छ र कसैले हेर्नै चाहँदैन, कसैले सुन्नै चाहँदैन, केही व्यक्तिहरूले सुन्लान् होइन, केही व्यक्तिहरूले होलान्। त्यस कारणले एकदम गलत छ। जस्तो मैले गीत सङ्गीत गर्दा पनि जस्तो तपाईँको अब मेरो बजारमा आएका गीत त थुप्रै गीतहरू छन्, जस्तो अहिले मैले झन्डाको गीत मैले गर्दैछु, झन्डाको एकदम चाहिँ परिप्रेक्ष्यमा अहिले नवराज विकको गीत जो नवराज विकको जीवनमा आधारित त्यो कम्प्लिटली सकिसकेको छु मैले। अब यो सुटिङको तयारीमा चाहिँ गरिरहेको छु। मैले जहिले पनि गीत सङ्गीत गरेँ, उच्छृङ्खल कहिले पनि गरिनँ। समाजलाई केही न केही दिने खालको, चाहे चलचित्र निर्माण गरौँ, इन्टरटेन आफ्नो ठाउँमा छ होइन, तर हामी इन्टरटेन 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 भनेको चाहिँ त्यो चाहिँ उसको जस्तो चाहिँ बलिउडका जस्ता कुराहरू हामी गर्न सक्दैनौँ। हामी कलिउडमा हाम्रा धर्म छ, हाम्रो संस्कृति छ, हाम्रो पहिचान छ, हाम्रो चिनारी छ। त्यसभन्दा परिधिभन्दा बाहिर गइयो भनेदेखि पाश्चात्य एउटा पश्चिमी भन्छ। पश्चिमा भनेको देशलाई विकृतितिर धकेल्ने हो, चाहे जेसुकै गर्ने, देशलाई चाहिँ ओह्रालोतिर धकेल्ने हो। त्यस कारणले एकदम जो उहाँको जुन यो कुरा जुन उहाँको छ दुर्गेशजीको होला, उहाँको व्यक्तिगत रूपमा चाहिँ फाइदा छ है।
हजुर हजुर
दुर्गेशजी उकालो चढ्नुहुन्छ
हामी यो सँगसँगै हामी पुण्य सरसँग आउन चाहन्छौँ।
होइन र?
पुण्य सर, यो पछिल्लो समय गीत सङ्गीतमा लागेका व्यक्तिहरू, कलाकारहरू, त्यस्तै चलचित्रकर्मीहरू एक आपसमा विवादमा तानिने, ट्रोलहरू बन्ने, यो उहाँ यो शिकार हुनुको कारण के जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर।
प्रश्न बताइदिनुहोस्।
होइन, अब हाइब्रिड बाली सप्रियो, मान्छेहरू धरेता गरेर अर्ग्यानिक चिजबिजमा रुचि राख्दैनन्।
हजुर हजुर
चाँडो बाली भित्रौँ धनी बनिहालौँ, चाँडो चाँडो भ्युज बटुलौँ, त्यसपछि कन्टेन्ट जेसुकै होस् गोलीबार, जल्दी तातै खाउँ जल्दै मरौँ।
हजुर हजुर
वास्तवमा गीत सङ्गीतको क्षेत्रमा पनि त्यस्तो हतारो भएको अधैर्यता देखाएको कुरो मलाई थाहा छ।
हजुर
तपाईँलाई एउटा कुरा सम्झना गरौँ, उहाँलाई पनि सायद थाहा छ, राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूलाई हार्दिक श्रद्धाञ्जली दिँदा दिँदै राष्ट्रकविज्यूकै मुखारवृन्दबाट भनेको नारायण गोपाल सम्बन्धी एउटा अमृतमय कुरा म तपाईँलाई सेयर गर्न चाहन्छु।
हजुर
राष्ट्रकविले एक रात बडो दुस्वप्न देख्नुभयो, उठेर आजै र राति के देखे सपना मै मरी गएको लेख्नुभयो।
हजुर हजुर।
उहाँको त एकदम स्वर्ण अक्षरले कोदिएका जस्तो शब्द हुन्थे होइन हरि सर?
हो हो,
त्यसपछि म पुण्य गौतमले मात्रै महसुस गरेको होइन, सबैले महसुस गरेको, नारायण गोपाललाई नै गवाउने उहाँको हार्दिक इच्छा हो। नारायण गोपाल फेरि एकदमै तपाईँको आफ्नो अडानमा जिद्दी वज्र ठिङ्गा इतिहास पुरुष हुनुहुन्थ्यो। गीत मन पर्यो, तर नारायण गोपालले मर्स्याङदी नदी नदेखेसम्म त्यो गीत गाउन अस्वीकार गर्नुभयो। याद गर्नुहोला, मर्स्याङदी नदी गएर त्यहाँको माछा खाएर आएर गीत गाउनुभएछ।
ल हेर्नुहोस् त,
नपत्या डाक्टर विश्वम्भर प्याकुरेललाई सोध्नु हो।
त्यसको अन्तराभित्र मर्स्याङदी नदी होइन,
अनि म तपाईँलाई के भन्न चाहन्छु, नारायण गोपालले म्युजिक नेपालबाट उत्पादन भएका चक्काहरू किचिक्क किचेर यो गीत मैले गाएँ तर मलाई नै चित्त बुझेन भनेर अस्वीकार गर्नुभएको छ। आज तपाईँले गलबन्दी च्यातियो राम्रै गीत होला, त्यसको भ्युज नारायण गोपालको भन्दा कता हो कता माथि देख्नुहुन्छ। मोहम्मद रफी, उदित भन्दा अहिलेको के अरे भारतमा यो विभिन्न खालका छन् नि यो के रक पप गायकहरू, उनीहरूको माथि हुन्छ। काँटा लगा भन्ने गीतले तहल्का मचाउँछ त्यहाँ। तर अल टाइम बेस्ट लेजेन्डरी सिङ्गरले इतिहासमा युग युगसम्म बाँच्ने फुलको थुङ्गा बगेर गयो टाइपको गीतहरू गाउँछन्। र दुर्गेश थापाजीको हकमा चाहिँ मलाई के लाग्छ भने तुक्काबन्दी गर्नुहुन्छ, सृजना गर्नुहुन्छ एकताका, बरु त्यो चाहिँ मेलोडियस होला।
यहीबाट बुझ्नुहोस् न, जस्तो तपाईँको चाहिँ एउटा होइन यही गीत जस्तो एकपटक त चाहिँ कति व्यापक भयो, त्यो बारी डाँडामा घाम लाग्यो घमाइलो, मलाई लाग्यो रमाइलो, तिमी र म घुम्न जाउँ न सक्यो त होइन, त्यही गीतलाई होइन, त्यो पारी डाँडामा घाम लाग्यो घमाइलो, मलाई लाग्यो रमाइलो, तिमी र म घुम्न जाउँ न, तिमी र म घुम्न जाउँ न भनेको भए यही अजम्बरी भन्थ्यो नि।
घमाइलो जाउन जाउन भनेको भए कति राम्रो हुन्थ्यो। हो,
अझ बारी डाँडामा घाम लाग्यो घमाइलो, मलाई लाग्यो रमाइलो,
के अर्थ हो? अर्थ नबुझ्नु, छेउ न टुप्पो।
गीत सङ्गीत भनेको होइन। जस्तो नारायण गोपालका भर्खर भन्नु पैखी बसे औला भने मेरो उठ्ने पालो, मेरो उठ्ने पालो।
भनी मेरो उठ्ने पालो, मेरो उठ्ने
हेर्नुहोस् त कस्तो छ मेलोडिज होइन, होइन होइन भन्नु त।
ल कति राम्रो। हरि सर, म यही थप्न चाहन्छु एउटा कुरो, तपाईँको गलालाई म सरस्वतीको वरदपुत्र हुनुहुन्छ, मैले त यसो मिसकल गरे हो।
हजुर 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 हजुर
अर्को कुरा के छ भने एकताका हाम्रो नारदजीले गीत गाइदिनु भयो होइन।
हजुर,
अब हुन त त्यो म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, अभिनय गर्न जान्दिनँ। ढोका खोल न हो पौष्टिकी आमा, ढोका खोल न भन्ने, अनि नाइ मलाई त्यही केटी चाहिन्छ। हेर्नु त त्यो बेलाको सुपर डुपर हिट। तर एउटा कुरा भत्काइदिन्छु बाख्राको फोहोर पनि गीत त आयो त्यो बेला तहल्का मचायो, आज युट्युबले चिन्न अस्वीकार गर्छ त्यो गीत।
भत्काइदिन्छु बाख्रा खोर पनि, खोइ खोर पनि।
सट्ट आयो नेपाली सङ्गीत आकाशमा झिडिक्क धुमकेतु जस्तो देखियो, फेरि हरायो चार दिनका चाँदनी फेरि अँधेरा। दुर्गेशजीलाई म भन्न चाहन्छु, बरु एउटा गीत गाउनुहोस् वर्षमा 5वटा गाउनुहोस्, तर धेरै राम्रो गाउनुहोस्।
तपाईँले भन्न खोज्नुभएको यी दुई दिनका घामछाया हुन् यिनीहरू, धेरै अजम्बरी होइनन् भन्न खोज्नु भएको।
होइन, त्यो पनि भन्न खोजेको होइन। लोकप्रिय हुनु एउटा कुरा हो, being popular is one thing, being legendary is another thing.
हजुर
क्या याद गर्नु होला, लेजेन्डरी हुनु एउटा कुरा हो, नारायण गोपाल हुनु एउटा कुरा हो, अनि दुर्गेशजीहरू हुनु अर्को कुरा हो।
हजुर।
दुर्गेशजीको आफ्नो स्थापत्य छ, यङ जेनेरेसनमा एकदम स्थापित हुनुहुन्छ। पप गीत आउँथ्यो नि त्यतिखेर, हुन त हिन्दी गीतलाई पनि छायामा पारे त्यतिखेर, तर आज ती पप कति सुनिन्छन् र आज पनि मेलोडियस सङहरू, सुमधुर गीतहरू सुनिन्छन्। संसारमा जीवित भएका गायक, गीतको आधारमा बाँचेका गायकहरू कति होलान् तपाईँले अनुमान गर्न सक्नुहुन्छ।
अब यही कुरा गरौँ न, जस होइन,
जोन लेनन, बिटल्स,
म यो सँगसँगै एउटा प्रश्न पनि थप्न चाहेँ हरि उदासी सरलाई।
यही कुरा गर्नु न जस्तो।
यो पछिल्लो समय दर्शकहरू नै त्यस्तै किसिमको भयो कि जस्तो अहिलेका यी चलन चल्तीमा आएका गायकहरूले गाएका गीतहरू तिनै चर्चामा आउने, तिनै बढी हेरिने, तिनै बढी रुचाइने भए, यसलाई कसरी लग्नु भएको छ?
होइन, जस्तो अब मैले यो परिवर्तन भएको छ कि म त यस्तो खालको परिवर्तन म त चाहन्छु यार, पोखरा टपक्क टिपेर काठमाडौँमा ल्याउने, काठमाडौँलाई टपक्क टिपेर पोखरा लान पाए हुन्थ्यो होइन। अनि सुन्नुहोस् न, यो परिवर्तन धेरै भएको छन्।
त्यो गर्न मिल्छ?
अनि खाना पनि कति यताबाट सुरु गर्ने, अब यताबाट पनि सुरु गर्ने हो कि जस्तो लाग्छ कहिले काहीँ त मलाई होइन।
हरिजी यो पुस्ता परिवर्तनले होइन र?
सुन्नुहोस् न, पुस्ता होइन, पुस्ता यसरी होइन, पुस्ता भनेपछि एउटा जस्तो रङ हुन्छ कि कलर हुन्छ, जेनेरेसन होइन।
तपाईँलाई मनपर्ने कुरा भर्खरको उमेरकोलाई मन नपर्न सक्छ, भर्खरको उमेरकोलाई मनपर्ने तपाईँहरूलाई मन नपर्न सक्छ नि होइन?
होइन, उसो भर्खर उमेरका त गाँजा चर्च भाङ दौरो खान्छ नि त, सुरु गरौँ न त हामी सबैजना
सबैले खान्छ नि त्यसको
ए हरि सर,
होइन।
तपाईँको मतलब सबै भर्खरको
हामी एउटा गफ गरौँ, एउटा कुरो गरौँ
होइन, सुन्नुहोस्
उमेरका सबैले खान्छ।
न।
सुन्नुहोस् सुन्नुहोस् न,
जस्तो आज ओपन
हजुर
मैले
ग्याङनाङ स्टारले संसारमा सबभन्दा बढी भ्युज बटुले एकताका,
जस्तो
हजुर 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 हजुर।
सुन्नुहोस् न
जन लेनन अनि बब मार्ली त्यति बढी भ्युज कहिले बटुल्न सक्दैनन्।
सुन्नुहोस् न सुन्नुहोस् न सुन्नु, म एउटा कुरा गर्न चाहेँ।
यसको मतलब उनीहरू टप गायक होइनन् त।
जस्तो मैले अब जस्तो चाहिँ हाम्रो बलिउडकै कुरा गरौँ, अमिताभ बच्चन र हाम्रो चाहिँ उहाँको छोरा अभिषेक बच्चन होइन, अभिषेक बच्चन र अभिषेक उहाँ जेनेरेसन हो नि त अभिषेक त होइन।
अभिषेक
अहिलेसम्म उहाँ चाहिँ जस्ता तस्तै हुनुहुन्छ अमिताभ बच्चन, उहाँ आइरहेको छ, कसै किन हराउनु भयो त, त्यसभित्र चाम के छ त भन्ने खालको कुरो आयो होइन। खजरा रे खजरा तेरे प्यारी प्यारी आँखामा बढी एक्सपोज चाहिँ अमिताभ बच्चनलाई गरिएको छ। यहाँ भए म एज अ डाइरेक्टर मलाई प्रोड्युसरले चाहिँ भोलिपल्टै निकालिदिन्थ्यो, अर्को डाइरेक्टर ल्याउनु पर्छ, किन भन्दाखेरि ए बुढालाई चाहिँ एक्सपोज गरेर बढी यसले गरी खाँदैन भनेर मलाई निकालिसक्यो।
तर सर
अर्को सुन्नुहोस् है, म भन्दैछु जस्तो अनि उदित नारायण दाई, उदित नारायण झा र चाहिँ उहाँको छोरा आदित्य जेनेरेसन नि, उहाँ पनि गायक हो नि त, खै त छैन त, उहाँ कार्यक्रम चलाएर बसिरहेछ भने उदितजी अझै पनि गाए जस्ता जस्तै
हजुर
महान पिताका उत्तिकै टप छोरा
गर्नुहुन्छ होइन।
तर
सुन्नुहोस् न, अहिले म
नहुन।
तपाईँले उदाहरण दिनुभयो, तर दुर्गेश थापाको बुवा त कुनै गायक होइन नि।
तपाईँलाई होइन, सुन्नुहोस् न, त्यसरी होइन, जेनेरेसन भनेर गायक भन्ने कुरो मैले भनिहालेँ।
तपाईँले एउटा बक्समा हजुर,
अहिले डिजिटल, सुन्नुहोस् न, अहिले डिजिटल टाइम चाहिँ जमाना आएर जो पनि गायक भए उहाँ रेडियो नेपालबाट पास गरेर स्वर परीक्षा पास गरेर बल्ल गायक बन्नुपर्थ्यो। यो चाहिँ कुन चाहिँ ताल हो भन्दाखेरि चाहिँ कुन बेताल हो, रारा ताल हो, फेवा ताल हो भनेर हुँदैन, हुँदैन होइन।
अहिले त युट्युबले बनाइदिन्छ, सामाजिक सञ्जालले गायक बनाइदिन्छ।
अनि अहिले त के भन्दो रहेछ भन्दाखेरि म त अस्ति रेकर्डिङ गर्न गएको थिएँ, म त त्यो उ गर्नु पर्दैन, म त त्यो ए आ गर्नु पर्दैन, म सक्छु होइन, त्यो पनि सक्छु। अनि त्यहाँ चाहिँ जस्तो अर्को गायक जानुभएको रहेछ होइन, मेरो आवाज सुनेर छक्क पर्नुभयो उहाँ होइन, छक्क पर्नुभयो। तपाईँले कहाँ सिक्नुभयो भन्दाखेरि मैले कहीँ पनि सिक्नु, म साधारण मान्छे कहाँ सिक्नु, मैले त कति सिकेँ, मलाई चाहिँ के आउँदै आउँदैन, खै यहाँ गीत गाएको, यहाँ स्टुडियोले राम्रो बनाइन्छ अरे भन्नु, अब स्टुडियोले राम्रो स्वर पनि हुन्छ अरे, स्वर पनि होइन, सुन्नुहोस्
तर स्टुडियोपट्टि राम्रो त हुन्छ नि, किन
स्वर
होइन, स्वर
हुँदैन?
र ताल आफैमा हुनुपर्छ,
होइन, त्यो स्टुडियो सुर र ताल एउटा गड गिफ्ट सुन्नुहोस्
लेभल हाई लो गर्न मिल्छ
सारेगमा आफैमा हुनुपर्छ।
न होइन, जस्तो तपाईँको यो हुन्छ होइन, मैले अर्को जस्तो अहिले म तपाईँलाई एक टुक्रामा उदय दाईको गीत पनि गाइदिउँला, तपाईँलाई के लाग्छ हेर्नुहोस् तपाईँ होइन, सुन्नु
यसो गरौँ, उदित दाईको भन्दा पनि तपाईँले गाउनुभएको पुरानो जुन दर्शकले मन पराएको तपाईँकै आवाजमा गाउनुभएको गीत सुनौँ न।
अहिले बजारमा छैन
उदितकै गाउन पहिला
होइन होइन, उहाँकै गीत सुनौँ।
त्यो पनि गाइदिउँला म होइन।
हजुर।
म किन भने भन्दाखेरि बजारमा चाहिँ उदितको फोटोकपी भनेर जुन म आइरहने कुरालाई मैले चिर्न पनि खोजेको होइन, त्यो पनि मेरो पनि गाइदिन्छु म एक टुक्रा।
ए हस्, त्यसो भए उदितकै गाउँदा नि हुन्छ। ए हस् हस्, ल सुन्ने एकछिन गीत तपाईँ।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीत नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
तिमीलाई भेट आउँदैछु तिम्रो गाउँमा, वाह रे वाह, भेट आउँदैछु। उदितको डिट्टो फोटोकपी। तिमीलाई भेट आउँदैछु तिम्रो ठाउँ, वाह रे वाह, आउँदैछु तिम्रो गाउँ। माइन्ड ब्लोइङ, आउटस्ट्यान्डिङ।
सपनाको संसारमा म त भुल्ने, पिरतीको दुनियाँमा आए पुग्ने, सपनाको संसारमा म त भुल्ने, पिरतीको दुनियाँमा आए पुग्ने, मन रमाउँछ होस हराउँछ, मन रमाउँछ होस हराउँछ, तिमी हाँसिदिए हिमाल झैँ।
ल हेर्नुहोस्, उदितको तिर्सना मेटियो। एकछिनपछि नाच्नु होला। वाह वाह, आहा वाह वाह,
यसरी हो
ल हेर्नु त कति राम्रो छ स्वर।
होइन,
तपाईँको स्वर मिठो रहेछ भनेपछि अब हामीले चाहिँ के कुरा गरेको छौँ भन्दा दुर्गेश थापाकै विषयमा लिएर चाहिँ हामीले कुरा गरिरहेका छौँ होइन। तपाईँले भन्नुभयो एउटा नारायण गोपालसँग दुर्गेश थापालाई जाँच्न सायद नमिल्ला, सायद अरू दर्शकले पनि दाजेका छैनन् जस्तो लाग्छ होइन।
हजुर होइन होइन,
तर तपाईँले चाहिँ सिधै नारायण गोपालसँग र
मैले
कहाँ सगरमाथा कहाँ केचना कल, त्यसरी नजाच्नु न।
होइन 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 यो के भण्डारी के भने जस्तो होला होइन।
नारायण गोपाल भनेको त इतिहास हो
जस्तो मैले भने इभन मैले दुर्गेशजीको क्रिटिसाइज गरेको पनि होइन, उहाँलाई मैले गरेकै होइन, उहाँको सफलताप्रति शुभकामना छ होइन।
होइन? हामी त उहाँको सफलता, प्रगति, उन्नति चाहन्छौँ, शुभकामना।
तर हामी एउटा सामाजिक भएको हिसाबले होइन दुईजना उभिएका छौँ, जो
हजुर
हजुर,
समाजका जसुकैले जेसुकै पनि रिप लेखे पनि लेख्नुहोस्, जेसुकै लेखे पनि अब यहाँ बस्नु दुईजना पागल भनिहाल्छ, त्यो पनि भने नै भन्नुहोस्, केही फरक पर्दैन।
महाकवि देवकोटालाई यिनैका हजुरबाले पागल भने।
तर होइन, तर के भन्दाखेरि हामी समाजका गलत कुराहरूलाई चिरिरहेको हुँदाखेरि समाजमा त्यो सङ्लो पानीमा ढुङ्गा हानिसके पछाडि के हुन्छ,
हजुर
आउन यहीँ आउन।
तरङ्गी त होला तर पानी धमिलो हुन्छ भनेपछि यी समाजका कुरालाई धमिल्ने काम उहाँले नगरे हुन्थ्यो कि भन्न खोजेका, राम्रा कुराहरू पछि लिएर गए पनि हुन्थ्यो नि त भन्न खोजेको यति
पुण्य
हजुर,
मात्र।
सर, तपाईँलाई प्रश्न, दुर्गेश थापालाई राम्रोसँग चिन्नुहुन्छ नि तपाईँले?
दुर्गेश थापाजी ह्यान्डसम हुनुहुन्छ, देखाएको छु टिभीमा।
चिन्नुहुन्छ? उहाँको गीत सुन्नुभएको छ?
गीत नसुने यहाँ डिबेट गर्न आउँछु त।
सुन्नुभएको छैन? तपाईँलाई मनपर्ने दुर्गेश थापाको गीत कुन अहिलेसम्म गाएको?
अनि मलाई मनपर्ने सबै मनपर्छन्, मन नपर्ने कुन भनेर नसोध्नु होला।
हजुर, सबै गीत मनपर्छन् भनेपछि मन नपर्ने त अप्सनै भएन नि होइन?
किनभने दुर्गेश थापाजी ह्यान्डसम हुनुहुन्छ, उहाँको गीतभन्दा ज्यादा दुर्गेश थापाजी नै मलाई मनपर्छ।
तर उहाँको गीत अहिले ट्रेन्डिङ नम्बर 1 मा छ, तपाईँले थाहा छ, हेर्नुभएको छ?
सक्यो।
ट्रेन्डिङ नम्बर 1 मा त पिसी सरकारले जादु, होइन पिसी सरकार जादुको छडी घुमाउँथे भने त्यो पनि ट्रेन्डिङ नम्बर 1 मा पर्थ्यो।
भनेपछि तपाईँ केटी भइदियो लभ पर्ने तपाईँ हो?
हजुर
सवाल के हो भने उहाँले यत्रो कुरो भन्नुभयो, 12 वर्ष रामायण पढायो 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 पढायो, अन्तिममा सोध्ने बेलामा सीता कसको जोही भन्दा हनुमानजीको भने जस्तो नगरौँ।
हजुर, यस्तो भयो कि पुण्य सर, के भयो भन्दा तपाईँसँग हामी गफ गरिरहेका छौँ, तपाईँ भन्नुहुन्छ मलाई दुर्गेश थापाको सबै गीत मन पर्नुहुन्छ भन्नुहुन्छ, फेरि तपाईँको कुरा सुन्दा चाहिँ तपाईँको मन परेका कुराहरू अभिव्यक्तिहरू आइरहेको छैन, तपाईँ नारायण गोपालसँग दाज्नुहुन्छ।
खोदा पहाड
हामीले नि बुझेनौँ, दर्शकहरूले नि बुझ्नु भएन कि तपाईँ दुर्गेश थापाको सपोर्टमा कि विरोधमा भन्ने कुरा अलिक कन्फ्युज भयो कि।
पुण्य गौतमको बोली आवाज भाषा बुझ्न त्यति सजिलो भइदिए भए तपाईँ मेरो ठाउँमा हुनुहुन्थ्यो, म तपाईँको ठाउँमा हुन्थेँ। खैर, म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु कि मैले जताबाट व्याख्या गरे पनि जताबाट भने पनि दुई मुखे सर्प टाइपको कुरा गरिरहेको छैन।
हजुर, तपाईँ अहिले जे कुरा गर्यो त्यही कुरा दुर्गेश थापालाई फोन लगाएर बोल्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ?
एकछिनपछि फोनै गरौँला, के गरौँला।
ल गर्नुहोस् न, गर्नुहोस्।
दुर्गेशजी हाम्रो भाइ हुनुहुन्छ, प्यारो भाइ हुनुहुन्छ, उहाँको सफलता होस्, उहाँले भनिहाल्नुभयो। अर्को कुरा म तपाईँलाई के स्पष्ट रूपमा भन्न चाहन्छु भने उहाँ अहिले छाउनुभयो, गाउनुभयो, त्यसपछि छाउनुभयो, नोट छाप्ने मेसिनको रूपमा, पैसा छाप्ने मेसिनको रूपमा सङ्गीत पनि उहाँले मजासँग प्रयोग गर्नुभयो।
हजुर
यत्र तत्र सर्वत्र उहाँको गायकीको चर्चा छ। ट्रोलमा पनि पर्नुभयो।
हजुर
ट्रोलमा पर्दा, टोलमा भने होइन है, ट्रोलमा भनेको, ट्रोलमा पर्दा उहाँलाई नारायण गोपालको गीत गाउनुहोस् भनेपछि भक्तराजजीको गाइदिनु भयो, भक्तराजको भन्दा नारायण गोपालको गाइदिनु भयो।
हजुर हजुर, तपाईँले नै गाउनुभएको थियो गीत त होइन र एउटा अन्तर्वार्तामा?
ए म त गैर गायकी मान्छे, मेरो सानोतिनो मिस्टेकलाई माफी हुन्छ, सात खत माफी हुन्छ मलाई।
हजुर,
तर उहाँ त्यो क्षेत्रको मान्छे, आखिर उहाँले संविधान उल्लङ्घन गरेको होइन, केही होइन, उहाँलाई प्रहरीले पनि पक्रिँदैन, बरु सम्मान गारत नै अर्पण गर्छ। र अर्को कुरो दुर्गेश थापाजी, ल दुर्गेश थापाजीलाई फोन गरौँ नि त,
फोन लाउनु नि त, फोन
ल लगाउनुहोस्, लाउड स्पिकर लगाएर गर्नुहोस्।
के भन्नुहुन्छ, के कुरामा फोन गर्ने? अब अहिले उहाँको एउटा गीत तपाईँले भनेको ट्रेन्डिङ नम्बर 1 मा रहेछ, मैले दुई तिनचोटि हेरेँ।
हजुर हजुर,
राम्रो लाग्यो
एक त गीत सङ्गीत म त्यति धेरै हुरुक्कै भएर सुन्ने टाइपको मान्छे त परिनँ, तर पनि आलु जस्तो गायक भनेर उहाँले भन्नुभएको रहेछ।
हामी तपाईँको र हजुर सोध्नुहोस् न, यो कस्तो तपाईँले अहिले प्रश्न गर्नुभएको थियो हामीलाई।
अब यो सुन्नुहोस्, आलुको महिमा अपरम्पार, आलुलाई अपमान नगर्नुहोस् है।
हजुर,
आलु भनेको मासुमा पनि आजकल फिट हुन थाल्यो के अरे, जहाँ पनि फिट हुने।
होइन, त्यसमा उच्चारणमा फरक पऱ्यो भयो।
ठिकै छ। अब अघि हरि उदासीजीले पनि दुर्गेश थापा त गायकै होइन, म त गायकै मान्नु भन्नुभएको छ होइन। एकपल्ट फोन लगाएर कुरा बुझौँ न त के सत्य
ल ठिक छ, आलु जस्तो गायक भन्नुको अर्थ के हो भन्ने कुरो हामीले खास उहाँको धेरै गहिरो कुरा आयो के, बुझ्नेलाई यो कुरो गहिरो छ।
यस्तो यस्तो रहेको कुरो होइन वास्तवमा यसो भयो, यसो भयो जस्तो होइन, यस्तो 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 भयो जस्तो तपाईँ उहाँ यसैलाई यही उच्चारण दुईवटा कुरा लिन सकिन्छ।
भनेपछि हरि उदासीजीले चाहिँ नबुझ्नुभयो भन्नु खोज्नुभयो हो पनि सर?
जस्तो भन्दा उहाँले आलु जस्तो गायक भनेर भन्नुभयो, आलु जस्तो गायक भनेर भन्नु परेको हुन्छ कि दुईवटा दुईवटा
होइन, यस्तो उहाँले आलु जस्तो गायक भन्नुभयो, आलु भनेको सबैभन्दा उत्कृष्ट परिकार पनि हो, त्यो अर्थमा भन्नुभएको पनि हुनसक्छ, अथवा उडाउने हिसाबले पनि भनेको हुनसक्छ, ट्रोल बनायो उडायो भन्ने भूमिका छ।
के हो फोन गरेर
ल ल ठिक छ, तर आलु जस्तो गायकले चाहिँ यत्र तत्र सर्वत्र हङ्गामा मचाइरहेको छ है। या ल म फोन गरेँ है त उहाँलाई, के भन्नुहुन्छ सुनौ। आलु जस्तो हो कि पिँडालु जस्तो गायक हुनुहुन्छ, यहीँबाट प्रश्न हुन्छ।
ल
लाउड स्पिकर
हेलो, हजुर हजुर, दुर्गेश थापाजी बोल्नुभयो? म पुण्य गौतम बोलेँ। दुर्गेशजी,
अलि ठुलो हुँदैन।
तपाईँको गीत हामीले सुनेका छौँ, अहिले ट्रेन्डिङ नम्बर 1 मा पनि छ होइन। तपाईँसँग चाहिँ हामीले के कुरा अलिकति बुझ्न चाहेको भने नि, जस्तो यो एकदम गहिरो कुरो आयो कि आलु जस्तो गायक भनिदिनु भयो, तपाईँ त अहिले यत्र तत्र सर्वत्र जताततै चर्चाको शिखरमा हुनुहुन्छ।
आफ्नो गायकीको कारण, कला गलाको कारण। सायद हाम्रो भेट त भएको छैन, तर तपाईँको विषयमा म नजिकबाट जानकारी लिएको छु मैले। यसको बारेमा अलिकति म पुण्य गौतम अलिकति बताइदिनु न।
यस्तो हो, मेरो पेसा भनेको मोडलिङ हो होइन।
हजुर हजुर
भनिहाल्नुभयो तपाईँले, मोडलिङ हो भन्नुभयो,
गायक पनि म कुनै अध्ययन गरेको छैन होइन।
हजुर
मैले यो चाहिँ अध्ययन गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ होइन। त्यो भएको हुनाले मैले अध्ययन अब गर्दैछु र म रहरले एउटा गायक बनेँ।
हजुर
गायक बन्दा बन्दै अडियन्सले मलाई मन पराइदिनु भयो। मेरो छुट्टै खालको जमात छ होइन, उहाँले मलाई मन पराइदिनु स्वीकार दिनुभयो।
हजुर
मैले एउटा राम्रो पर्फर्मर हो, स्टेजमा राम्रो चाहिँ एउटा चाहिँ स्टेज पर्फर्मर राम्रो गर्छु होइन।
हजुर
गायक चाहिँ अब यस्तो हो, मैले अब गाउँघरतिर मेरो हावाहुरी खोला नालासँग चाहिँ गाउँथेँ, त्यही सन्दर्भमा चाहिँ म गीत लेखेको हो होइन।
हजुर
आदरणीय दाइ बसन्त थापाले चाहिँ यसलाई चाहिँ संयोजन गर्नुभएको हो, शब्द सङ्गीत सबै चाहिँ दाइले, मेरो आदरणीय दाइ जो अहिले म यहाँ छु, मलाई स्ट्रगल गर्ने सुरुदेखि अहिलेसम्म उहाँले नै डोराएर हिँड्नु भएको छ।
लाउड स्पिकर हुन्छ
त्यो भएको हुनाले यो विषयमा त्यही हो, मैले गाउँमा गाउने गीत जर्किन ठटाएर हामी चाहिँ जनता जाने रतौली चाहिँ जर्किन ठटाउनेदेखि लिएर होइन।
हो हजुर
अब मेरो आमाले स्कुल देख्नु भएको थिएन त्यतिखेर, हामी जाँदा स्कुल पढ्नु भएन मेरो मम्मीले, मेरो बाउले गीत देख्नु भएन, विदेश जागिर अर्कोको गुलाम गर्नलाई विदेश पऱ्यो।
स्वीकार्नुभयो तपाईँले, चिकित्सा जस्तो भन्नुभयो तपाईँले है,
गीतहरू।
हजुर, तपाईँलाई धन्यवाद। हामी भेटेर कुराकानी गर्नुपर्छ है दुर्गेशजी। मेरो नम्बर यही हो, पुण्य दाई भनेर सेभ गर्नुहोला।
होइन, मैले हजुरको विषयमा हजुरको युट्युबहरू पनि हेरिरहेको हुन्छु होइन, हजुरलाई फलो भन्दा पनि गरिरहेको हुन्छु, फलो हजुरको चाहिँ क्लिपहरू हजुरको चाहिँ सबै कुरा हेरिरहेको हुन्छु युट्युबमा।
हजुर धन्यवाद। हजुर, मैले यसअघि पनि तपाईँको विषयमा अलिकति बोलेको थिएँ, हेर्नुभयो होला।
मैले हेरेको थिएँ तपाईँले बोलेको कुराहरू होइन। र कोही मान्छेबाट गल्ती हुन्छ होइन, मैले कुनै अपराध गरेको जस्तो लाग्दैन होइन, मान्छे मारे जस्तो लाग्दैन, मैले कुनै बलात्कार गरेँ जस्तो लाग्दैन होइन।
तपाईँको विषयमा पनि। हजुर हो हजुर।
मान्छेले कता कता चित्त दुखाउने हुन्छ नि, अडियन्सहरूले अब मेरो चाहिँ ब्याकबाइटिङ गर्नेहरूले उहाँहरूले नराम्रो कमेन्ट गर्दाखेरि कता कता चित्त दुख्यो होइन। म मान्छे नै मारे जस्तो अपराधै गरेको जस्तो लाग्दैन मलाई। त्यो भएको हुनाले चाहिँ मैले यो गीत निकालेको होइन। धेरै
ल दुर्गेश भाइ, तपाईँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै अहिले फोन राखेँ है मैले।
हस्।
ल पुण्य दाई भनेर यसो औँसी पूर्णिमामा सम्झेर यसो कल गर्नु होला, फोन गर्नु होला।
जोड्या बेला
ओके।
औँसी पनि जोड्या बेला फोन आउँछ ल, सोध्नुहोस्।
हस्, thank you. ल अब यो
तपाईँ त अनि तपाईँको त दुईटा जिउरो देखियो त। अहिले भर्खर चाहिँ तपाईँ नारायण गोपालसँग कम्पेयर गर्ने अनि अहिले चाहिँ ठिकै। तपाईँ पनि आलु जस्तै हो, तपाईँ पनि आलु जस्तै हो।
तपाईँको अतृप्त चाहना पुण्य गौतमले फेरि जिब्रो निकालेर सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, तपाईँले अनावश्यक वाहियात कुरा गर्नुभयो।
भन्नुहोस् हरि उदासीजी हो
तपाईँले यो मेरो जिब्रो गन्नी फेरि सोख राख्नु भएको हो भने मेरो एउटै जिब्रो छ भनेर मात्रै भनिदिँदा पुग्छ, किनभने तपाईँका कतिवटा जिब्रा छन् अहम मम भन्दै गर्नुहोस्।
होइन वास्तवमा अब मैले
होइन?
र मैले
मेरो
हरिजी भन्नुहोस्, किनकि होइन
कसैको पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्न सकिँदैन।
सुन्नु सुन्नु सुन्नु
एकछिन पुगेछ ल। हरिजी भन्नुहोस्, भन्नुहोस्
ल
अब यस्तो छ, जस्तो म चाहिँ एउटा जस्तो प्रष्ट वक्ता प्रष्टवादी हो होइन, त्यस कारणले अब सबैलाई थाहा भएकै कुरा हो
हरिजी। हजुर
म पनि त्यस्तै हो।
होइन। चाहे जेसुकै कसैको बङ्गारा झारौँ भने सही ठाउँमा भन्छु, कसैलाई खुकुरी हान्छु भनेर भने पनि सही ठाउँमै भन्छु, गलत ठाउँमा भन्दिनँ है होइन।
हजुर हजुर हजुर।
भने भने है भने भने किन भनेदेखि जस्तो दुर्गेशजीले अहिले तपाईँहरूले सुन्नुभयो, उहाँले कुरा त एउटा कुरा त स्वीकार्नु भएको रहेछ नि त, मैले भनेको कुरा त लाग्यो नि त, लाग्यो लाग्यो तपाईँले आफू भन्नुहोस्। उहाँले म गायक होइन म मोडल हो भन्नुभयो सुरुमै। मैले भनेको कुरा त उहाँ गायकै होइन भनेर भने त उहाँले आफैले पनि त भन्नुभयो गायक होइन भनेर भन्नुभयो त, म गायक होइन भनेर भन्नुभयो। त्यस कारणले हजुर
त्यो आवाज चाहिँ कसको रे त? त्यो जुन आवाज छ नि अहिले ट्रेन्डिङ नम्बर 1 मा परेको, त्यो आवाज चाहिँ कसको?
हजुर उहाँकै होला नि, उहाँको होइन, उहाँकै हो जस्तो त्यो होइन।
कसको? उहाँको नभए कसको त?
गीत गाउँदा गायक हुन्न नि त यार।
घुमाई फेराई रुम्जाटा।
अरे यार सुन्नु न, गीत गाउँदैमा गायक हुनुहुन्न के यार, बाथरुममा जाँदा उहाँ बाथरुम गयो भने तपाईँ अस्ति के होइन त, सुन्नु त्यस कारणले होइन ल, अहिले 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 ल अहिले भर्खर ल तपाईँहरूलाई म प्रश्न, अहिले चाहिँ अर्जुन विक गायक हो त, ल भन्नुहोस्, स्वर सुन्नुहोस् एकपल्ट, सुन्नु स्वर।
मदन भण्डारीको एउटा चर्चित भाषण छ, एकचोटि गाउँदैमा कोही पनि नारायण गोपाल हुँदैन, एउटा भाषणले कोही मदन भण्डारी हुँदैन।
मैले त्यस कारणले गीत गाउँदामा गायक बनिँदैन, त्यो हुँदै होइन।
धेरै गायकहरू पाखा पखेरोमा छन् अहिले।
गायक हुन बहुत अहिले पनि शिव परियार सिकिरहेका छन्, शिव परियार सिकेर प्रमोदजी सिकिरहनुहुन्छ, प्रमोद खरेलहरू होइन। त्यस कारणले त्यो यो गीत सङ्गीतको गहिराई भने यति गहिरो छ, यति गहिरो कहिले टुङ्गेन
अहिले यो फोन अन्तर्वार्ताबाट के प्रश्न गर्नुभयो त?
होइन।
जस्तो म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु,
मैले त भनिसकेँ।
फोन सम्भाग।
हह माले हह हह तारे हह, हरियो डाँडामाथि हलो जोत्ने साथी, हह माले हह हह।
ह एमाले ह
यो पार्टीसँग जोडिँदैन। जनकवि केशरी धर्मराज थापाज्यू भले पोलिटिक्समा पनि लाग्नुभयो होला, उहिले उहिले हाम्रा बुवाहरूले सुनेको यो महान गीत यो गीतमा जोडिएको रहेछ। त्यसकारण दुर्गेशजीले जे कुरा राख्नुभयो त्यसमा एउटा उहाँलाई गायकको रूपमा, मोडलको रूपमा सम्मान गरौँ र सबै गायकको सबै भवन्तु सुखिन सर्वे सन्तु निरामय, सबैको भलो होस्, सबै राम्रो होस्, लौ भलो चितौँ,
त्यो अब अन्तिममा मेरो गीतबाट टुङ्गाइदिन्छु, मेरो आफ्नो गीतबाट टुङ्गाइदिन्छु।
हस् ल, हामी
अन्तिममा हरि,
शुभ होस्।
अन्तिममा छौँ। अब अन्तिममा हरि उदासीजीको एउटा गीत सुनौँ,
हजुर ल, मेरो गीत
ल
त्यसपछि हामी बिदा
बजारमा भएकै गीत सुन है,
गजब गजब जाओस् है, गजब।
ल पुण्य सरले साथ दिनु होला हरिजीलाई।
बिचरा उहाँलाई थाहा छ।
म त बोरा च्यातिए जस्तो आवाज हो, साथ दिएँ भने उहाँको गीतै बिग्रिन्छ।
गाउँको जस्तो माया मिठो हुन्न सहरको, गाउँको जस्तो माया मिठो हुन्न सहरको, मलाई एउटै डर छ यहाँ दोषे नजरको, मलाई एउटै डर छ यहाँ दोषे नजरको, भिडमा कत हराउँछ कि मनको माया गर्ने मान्छे, भिडमा कत हराउँछ कि मनको माया गर्ने मान्छे, मलाई एउटै डर छ यहाँ मन साठी अन्त्य जान्छ, मन साठी अन्त्य जान्छ।
अरे वाह रे वाह वाह, त्यसैले त हरिजी। अरे वाह रे वाह वाह, आहा हा हा, छ कि मान्छे। अरे बाप रे, आउटस्ट्यान्डिङ माइन्ड ब्लोइङ, वाह।
यो हाइलाइट्स नेपालको चाहिँ कम्पनीमा छ, हेर्न सक्नुहुन्छ सर्च गरेर, हरिद्वारी सर्च गरेर होइन।
यहाँ एउटा कुरोको कमी भयो, म्युजिक बाहेक सबै कुरो आयो। ल
यो चाहिँ हाम्रो मेरो कम्पोज हो, मेरो आवाज हो, शैलेन्द्र पण्डित विवशले चाहिँ लेख्नुभएको साहित्यकार हो।
हजुर, हस्,
हस् हस्, धन्यवाद।
हस् हस्, तपाईँहरू
एकदम
हस्
दुवैजनालाई thank you so much.
धन्यवाद।
हस्, thank you so much, नमस्कार, thank you so much.
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। धन्यवाद।